स्पष्ट कार्ययोजना बनाई बढ्दो बेरुजु कम गर्न सकिने प्रधानमन्त्री कार्यालयको तर्क मूल्याङ्कनको मापदण्डसँग नजोड्दा समस्या आएको भनाई। लुम्बिनी प्रदेश सरकारको केन्द्रबिन्दुमा सुशासन र प्रशासनिक सुधार, मन्त्रालयको सङ्ख्या 12बाट घटाएर 8मा सीमित गर्ने योजना। इरान अमेरिका जारी युद्ध अन्त्य गर्ने विषयमा सहमति नजिक, वार्ता सकारात्मक बन्दै गएपछि कच्चा तेलको मूल्य 5%ले घट्यो। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम पनि 33%ले बढ्यो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत भूमितर्फको कुल बेरुजु 13 अर्ब 24 करोड 70 लाख रुपियाँ नागेको छ। आज सार्वजनिक लेखा समितिको बैठकमा मन्त्रालयका सचिव मदन भुजेलले यसबारेमा जानकारी दिएका हुन्। एक रिपोर्ट।
उनका अनुसार हालसम्म बेरुजु फर्चुटको प्रगति निराशाजनक रहेको छ। कुल बेरुजु मध्ये 7 अर्ब 12 करोड रुपियाँ नियमित गर्नुपर्ने, 6 अर्ब 3 करोड रुपियाँ असुल उपर गर्नुपर्ने र 12 करोड 56 लाख रुपियाँ पेस्की रकम रहेको छ। मन्त्रालय अन्तर्गतका निकायमध्ये भूमि व्यवस्थापन तथा अभिलेख विभाग र त्यस अन्तर्गतका कार्यालयको बेरुजु हिस्सा झण्डै 99% रहेको छ। सचिव भुजेलले मन्त्रालयको बेरुजु खर्चसँग सम्बन्धित नभई राजस्व असुलीसँग जोडिएको बताएका छन्। सार्वजनिक जग्गा अतिक्रमणसँग जोडिएको ठूलो बेरुजु मन्त्रालयको चुनौती बनेको सचिव भुजेलको भनाइ छ। धोबीखोला करिडोर क्षेत्रमा अतिक्रमण गरी बसोबास गरिरहेका व्यक्तिसँग सम्बन्धित मात्रै 1 अर्ब 97 करोड रुपियाँ बेरुजु रहेको उनले बताएका छन्। यता प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने हो भने विद्यमान बेरुजु उल्लेख्य घटाउन सकिने बताएको छ। सचिव गोविन्द बहादुर कार्कीले बेरुजु फर्चोटलाई सबै निकायले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले कार्ययोजना बनाएर निर्मम रूपमा अघि बढ्ने हो भने बेरुजु घटाउन सकिने बताए। बेरुजु बढाउने र बेरुजु नगर्ने कर्मचारी बीच कार्य सम्पादन मूल्याङ्कनमा कुनै स्पष्ट सम्बन्ध स्थापित नगरिएको उनको भनाइ छ। बेरुजु सिर्जना र फर्चुटलाई कर्मचारीको मूल्याङ्कनको मापदण्ड बनाउन नसक्नु पनि बेरुजु बढ्नुको प्रमुख कारण रहेको उनले बताएका छन्।
लुम्बिनी प्रदेश सरकारले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक सुधारलाई केन्द्रबिन्दुमा राखेर नयाँ योजना अघि सारेको छ। सरकारले आज प्रदेशसभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रशासनिक सुधारको कामलाई प्राथमिकतामा राखेको हो। आज प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा मन्त्रालयको सङ्ख्या 12बाट घटाएर 8मा सीमित गर्ने उल्लेख छ। सरकारको काम कारबाहीलाई चुस्त, मितव्ययी र प्रभावकारी बनाउन यो कदम चालिएको हो। यस्तै एक पालिका एक अर्ग्यानिक बाली, डिजिटल लुम्बिनी, उद्यमशील लुम्बिनी जस्ता कार्यक्रमलाई पनि प्राथमिकताका साथ अघि सार्ने बताइएको छ। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। वर्तमान प्रशासनिक र कानुनी उल्झनले उक्त लक्ष्य पूरा हुन कठिन देखिने विश्लेषण गरिएको छ। इपानले लक्ष्य प्राप्तिमा विकासका बाधक ऐनलाई निश्चित समयका लागि निष्क्रिय पार्न सनसेट ल जरुरी रहेको बताएको छ।
विद्युत उत्पादन गर्नको निम्ति चाहिँ जलविद्युतको सन्दर्भमा यो विद्युत ऐन मात्रै आकर्षित हुँदैन। यसका लागि वनको ऐन, भूमि सुधारको ऐन, वातावरणको ऐन, धितोपत्र सम्बन्धी ऐन, कम्पनी ऐन, उद्योग दर्ता सम्बन्धी ऐन, यति धेरै ऐनहरू आकर्षित हुन्छन्। त्यसले गर्दाखेरि हामीहरूले विगत लामो समयदेखि भन्दै के आएको हो भने 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने यी ऐनहरू सबैभन्दा बढी विकासमा बाधकको रूपमा देखा परेको वन सम्बन्धी ऐन, जसले जग्गा प्राप्तिमा धेरै अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि हामीले के भन्यो भने वन ऐनका कतिपय प्रावधानहरू जस्तै आइइआइए गर्ने प्रावधान जस्तै के छ भने पहिला चाहिँ 25 मेगावाट थियो, पछि 50 मेगावाट बनायो आई गर्ने प्रोभिजन। अब हामीले के भने 100 मेगावाटसम्मलाई आई मात्रै गर्ने प्रावधान राखौँ। एक नम्बर 2 ट्रान्समिसन लाइन, ट्रान्समिसन लाइनको हकमा 132 केबीलाई आई मात्रै गर्ने प्रोभिजन राखौँ, इआइए हटाइदिउँ। 33 केबीलाई आई गर्नुपर्छ, अब त्यसलाई 132 केबीसम्म गरौँ। दोस्रो, तेस्रो चाहिँ हामीले के भनेको भने अब जग्गा प्राप्तिको सन्दर्भमा पहिला के थियो भने मन्त्री परिषदबाट चाहिँ स्वीकृत भइसकेपछि रुख कटान र जग्गाको स्वीकृत भइसकेपछि 2 वर्षभित्र जग्गा दिने गरी रुख कटान प्रक्रिया अगाडि बढ्थ्यो। अहिले जग्गा नदिइकन रुख कटान प्रक्रिया अगाडि बढ्थ्यो। त्यसले मन्त्री परिषदबाट निर्णय भएको पनि 2-2.5 वर्षसम्म आयोजना निर्माणमा जान सक्ने अवस्था रहँदैन। त्यसैले त्यो प्रावधानलाई बरु 2 वर्ष 3 वर्ष पछाडि जग्गा दिने प्रोभिजन बनाएर यसलाई हटाउँ भनेर हामीले भनेका छौँ। जस्ट बेसिकली तर त्योभन्दा पनि पहिला के हो भने यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र छ, जो चाहिँ पूर्वको कञ्चनजङ्घादेखि पश्चिमको अपिनम्पासम्म हाम्रो हिमाली भेग र पहाडी भेगमा फैलिएर रहेका छन्। यी आयोजना जो हाम्रो नदीहरू चाहिँ हिमालबाट बग्छन् र यो संरक्षण क्षेत्र र कन्जर्भेसनभित्र हाम्रा सबै नदीहरू पर्छन्। संरक्षण क्षेत्र र कन्जर्भेसन क्षेत्रभित्र परेका करिब 19,000 मेगावाटका जलविद्युत आयोजनाहरू रोकिएर बसेको अवस्था छ।
गणतन्त्र दिवसको मूल समारोहलाई प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री नियुक्त भएदेखि नै प्रधानमन्त्री शाह सार्वजनिक समारोहबाट टाढा रहँदै आएका छन्। उनले गणतन्त्रको प्रतीक राष्ट्रपति नै हुने भएकाले सोही अनुसार सम्बोधनको व्यवस्था मिलाउन राष्ट्रपति कार्यालयलाई पत्राचार गरेका छन्। त्यसैले गणतन्त्र दिवसमा प्रधानमन्त्रीको सट्टा राष्ट्रपतिबाट सम्बोधन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यही जेठ 19 र 20 गते 2 दिने भारत भ्रमणमा जाने भएका छन्। भारतीय जनता पार्टी भाजपाको औपचारिक निमन्त्रणामा उनी भारत भ्रमणमा जान लागेका हुन्। रासोपा सचिवालय स्रोतले दिएको जानकारी अनुसार उनले भारतमा रहँदा उच्चस्तरीय राजनीतिक भेटघाट गर्नेछन्। भ्रमणको कार्यसूची र भ्रमणमा को जाने भन्ने बारे अहिले टुङ्गो लागिसकेको छैन। रासोपा सचिवालयले मिति तय हुनुबाहेक कुनै ठोस एजेन्डा तय नभएको बताएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत सरकारले औपचारिक निम्तो दिएको थियो। तर प्रधानमन्त्री शाहको भारत भ्रमण नहुँदै सभापति लामिछानेलाई उच्चस्तरीय भेटघाटका लागि भाजपाले निमन्त्रणा दिनुलाई अर्थपूर्ण मानिएको छ। अमेरिकी राष्ट्रपति कार्यालयले इरानसँग भइरहेको सम्भावित सम्झौताबारे अन्तिम निर्णय आउन केही दिन लाग्ने बताएको छ। शान्ति सम्झौताले इरानको नेतृत्व तहबाट औपचारिक स्वीकृति प्राप्त गर्न केही समय लिन सक्ने बताएको हो।
दुवै पक्षबीच सकारात्मक प्रगति भइरहेको र केही दिनभित्र सम्झौता सम्पन्न हुन सक्ने अपेक्षा गरिएको छ। यद्यपि सम्झौता अझै अन्तिम चरणमा रहेकोले सबै प्रक्रिया पूरा भएपछि मात्र औपचारिक घोषणा गरिने जनाइएको छ। यस सम्भावित सम्झौताले क्षेत्रीय शान्ति तथा आणविक कार्यक्रम सम्बन्धी चासोलाई सम्बोधन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्ना प्रतिनिधिहरूलाई वार्तामा धैर्यता र सावधानी अपनाउन सुझाव दिएका छन्। उनले दुवै पक्षले पर्याप्त समय लिएर सोच विचारपूर्वक उचित निर्णयमा पुग्नुपर्ने धारणा व्यक्त गरेका छन्। यसैबीच अमेरिका र इरानबीच शान्ति वार्ता अघि बढ्ने सम्भावनाको समाचारपछि अन्तर्राष्ट्रिय तेल बजारमा कच्चा तेलको मूल्य करिब 5% घटेको छ। मध्यपूर्व क्षेत्रमा तनाव कम हुने र आपूर्ति अवरोध घट्ने अपेक्षाले लगानीकर्ताहरूमा बिक्री दबाव बढेपछि बजारमा तुरुन्तै गिरावट देखिएको हो।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन चाँदीको मूल्य सोमबार भने बढेको छ। आइतबार तोलामा 2,90,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार प्रति तोला 1,900 रुपियाँले बढेर 2,92,800 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाउ पनि बढेको छ। आइतबार प्रति तोला 5,010 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 140 रुपियाँले बढेर 5,150 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,556 तथा चाँदीको मूल्य $78 कायम भएको छ। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार आएको छ। सोमबार नेप्से 27.85 अङ्कले बढेर 2786.35 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 342 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 235 कम्पनीका सेयर मूल्य बढेका छन् भने 28 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज सेयर बजारमा 1,45,40,022 किता सेयर 5,98,64,13,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम शुक्रबारको तुलनामा 33% बढी हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये म्युचुअल फन्ड समूहको परिसूचक मात्रै ओह्रालो लागेको छ। अरू बाँकी सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै जलविद्युत समूहको परिसूचक 1.50%ले बढेको छ। Three star hydropower limited, super Khudi hydropower तथा अप्पर हेवाखोला हाइड्रोपावर कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Bungal hydropower, Crest micro life insurance तथा NIBL growth फन्डका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै मुख्य बुलेटिन। स्पष्ट कार्ययोजना बनाई बढ्दो बेरुजु कम गर्न सकिने प्रधानमन्त्री कार्यालयको तर्क मूल्याङ्कनको मापदण्डसँग नजोड्दा समस्या आएको भनाई। लुम्बिनी प्रदेश सरकारको केन्द्रबिन्दुमा सुशासन र प्रशासनिक सुधार, मन्त्रालयको सङ्ख्या 12बाट घटाएर 8मा सीमित गर्ने योजना। इरान अमेरिका जारी युद्ध अन्त्य गर्ने विषयमा सहमति नजिक, वार्ता सकारात्मक बन्दै गएपछि कच्चा तेलको मूल्य 5%ले घट्यो। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम पनि 33%ले बढ्यो। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।